भक्तको प्रेममा भगवान विवश हुन्छ। के त हाम्रो हृदयमा प्रेम छ? छैन। यसकारण सबैभन्दा मेरो अभियानको पहिलो मोटो हो प्रेम। तपाईको हृदयमा प्रेम हुनु पर्यो। दोस्रो मोटो हो सेवा। तपाईसँग सेवा भाव हुनु पर्यो। तेस्रो मोटो हो जीवनमा शान्ति। तपाईको जीवनमा शान्ति आउनु पर्यो। के त तपाईको जीवनमा शान्ति छ? छ शान्ति? कि रातभरि अशान्ति छ? बिहान सुत्दाखेरि त्यो तन्ना तनक्क तन्केको हुन्छ। राति सुत्दा तपाई तन्काएर सुत्नुहुन्छ, बिहान उठ्दा त्यो तन्ना के हुन्छ कहिले याद गर्नु भएको छ? त्यो तन्ना कच्याकुचुक्क हुन्छ। त्यो कच्याकुचुक्क किन भएको? किन भएको? रातभरि छटपटाएको, निद्रामा पनि छटपट छ। कहाँ छ शान्ति? शान्ति छैन। त जीवनमा शान्ति तपाईले निकाल्नुपर्छ। शान्ति तपाईकै भित्र छ। तपाईकै भित्र शान्तिको सम्पदाको नाम नै परमात्मा हो। तपाईकै भित्र त्यो शान्ति सम्पदा छ र त्यो शान्तिलाई झिक्नको लागि तपाईले जसरी दुधमा विधि लगाउनुपर्छ, त्यसै गरी हामीले हाम्रो जीवनमा पनि विधि लगाउनुपर्छ र यही विधि लगाएर हाम्रो जीवनलाई शान्तिले भर्नका लागि यो अभियानमा म तपाईहरुकै बारेमा यो कुरा सम्झाउनको लागि म आएको छु। यो तपाईको कुरा हो, यो कुनै धर्मको कुरा होइन। यो कुनै धर्मको म कुरा गरिरहेकै छैन। तपाई हिन्दू हुनुहोस्, मुसलमान हुनुहोस्, इसाई हुनुहोस्, तपाई जैन हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, यसले केही फरक पार्दैन। तपाई मानिस हुनुहोस्, किनकि तपाई मानिस हो। तपाई मानिस भएर आफ्नो भित्र लुकेर बसेको त्यो सम्पदालाई तपाई जान्नुहोस्, किनभने यसलाई नजानिकन अगर मृत्यु भयो भने अब फेरि जान्नको लागि तपाईले अर्को जन्म लिनुपर्ने हुन्छ र अर्को जन्म तपाईले मानिसकै चाहिँ पाउँदैन। अब किन? किनभने मानिस भएर मानिस नै तपाई हुन सक्नु भएन यदि भने। एक बार तपाईलाई परमात्माले अवसर दियो, तपाईलाई मानिस बन्ने अवसर दियो र यो मानिस बनेर पनि तपाईले मानिसको व्यवहार गर्नु भएन र तपाई मानिस नबनिकन तपाईको मृत्यु भयो भने अब फेरि नेक्स्ट तपाईको जन्म मानिसको हुँदैन। यसकारण शास्त्रमा भनिएको छ प्रेतात्मा हुनुपर्छ। प्रेतात्माको अर्थ हो शरीर नै पाउँदैन। अब मान्छे त परै जाओस्, अब शरीर नै पाउँदैन। शरीर भने के हो? यो बाँस पनि शरीर हो, उयो यो बकाइनो पनि शरीर हो, यो घाँस पनि शरीर हो। यो खालि हाम्रो मान्छे मात्रै शरीर हो र झिँगा, फट्याङ्ग्रा, कुखुरा, बाख्रा, यो सब प्राणी जगत यो पृथ्वीमा जे पनि सबै शरीर हो। तपाईले रामायण पढ्नु भएको होला, अहिल्या भनेर चाहिँ तपाईले नाम सुन्नु भएको होला। अहिल्यालाई श्राप परेर अहिल्याले पत्थर भएर बस्नु परेको भन्ने कथा सुन्नुभयो होला। पत्थर पनि शरीर हो, यो ढुङ्गा पनि शरीर हो। यो ढुङ्गालाई तपाईले निर्जीव भन्नुभएको होला। तपाईको विज्ञानले निर्जीव भन्छ, शास्त्रले त्यसलाई निर्जीव भन्दैन। यदि त्यो निर्जीव थियो भने फेरि तपाईले त्यो ढुङ्गा किन पूजा गरेको? ल भन्नुहोस् त। यदि त्यो ढुङ्गा निर्जीव हो भने फेरि त्यो ढुङ्गा किन पूजा गरेको? ढुङ्गा पनि निर्जीव होइन हो, विज्ञानले निर्जीव भन्छ, तर धर्मले ढुङ्गालाई निर्जीव भन्दैन। ढुङ्गामा त झन भगवान छ भन्छ। झन भगवान बस्ने ठाउँ, भगवान बस्ने शरीर ढुङ्गा हो। अब त्यो ढुङ्गा पनि शरीर हो, यसकारण तपाईले ढुङ्गा पनि हुन पाउँदैन। शास्त्रमा भनिएको छ जसले यो मानिस भएर मानिसको जीवन जिउन जानेन र त्यसको मृत्यु भयो, अब त्यसको जन्म प्रेतात्माको जन्म हुन्छ। अब त्यसले बिना शरीरमा भट्किरहनुपर्छ, बिना शरीरमा भट्किनुपर्छ। अब सोच्नुहोस् त, यो शरीरमा भट्किँदा त यो गाह्रो छ, यो अहिले शरीरमा भट्किँदा त यो गाह्रो छ, अब बिना शरीरमा भट्किनु पर्दा कति गाह्रो होला। त्यही भएर हामी भन्छौँ ऊ फलानुलाई भूत लागेछ, ढिस्कानुलाई भूत लागेछ, बच्चालाई भूत लागेछ, भैँसीलाई भूत लागेछ, गाईलाई भूत लागे भन्छौँ नि हामी, होइन? यो भूत किन लाग्यो? बिचरा शरीरै छैन, सब हेरिरहेछ, उसले देखिरहेछ, सबको शरीरमा मोज मस्ती गरिरहेछन्, म चाहिँ शरीरै पाइरहेको छैन। झ्वाक चल्दैन उसलाई, उसलाई झ्वाक चल्दैन, अनि उसलाई झ्वाक चलेर अनि तपाईँको शरीरमा प्रवेश गर्छ।
केही क्षण मजा लिन खोज्छ उसले, अनि तपाईको शरीरमा पसेर केही क्षण मजा लिन खोज्दा तपाईलाई चाहिँ पीडा हुन्छ, उसलाई त मजा हुन्छ। केही क्षण ल हेर्नुस्, अनि यस्तो प्रेतात्मा भएर झुल्नुपर्छ। यो कुरा मैले भनिरहेको छैन, यो कुरा तपाईको शास्त्रले भन्छ, यो कुरा तपाईको गरुड पुराणमा तपाईले सुन्न पाउनुहुन्छ। यसकारण मेरो तपाईलाई हार्दिक निवेदन छ, शास्त्रले जे भनेको होस्, जेसुकै पनि होस्, म चाहिँ तपाईलाई अनुरोध गर्छु, तपाई आज शान्त भएर घरमा जानुस्, एक घण्टा मैले बोलेका कुराहरूमा विचार गर्नुस्, सोच्नुस्, साँच्चै यो मान्छेले के भन्यो, साँच्चै मेरो भित्र के छ त, साँच्चै मेरो भित्र परमात्मा छ त, साँच्चै मेरो भित्र शान्ति छ त, साँच्चै मेरो भित्र त्यस्तो चिज छ त जुन चिजको बारेमा त्यो मान्छेले व्याख्या गर्यो, के त साँच्चै मेरो भित्र एउटा सुगन्ध छ त, के छ त मेरो भित्र, साँच्चै यो शरीर हो त म, यो म हो त शरीर, शरीर त म होइन, शरीर त घर हो जहाँ म बस्छु, म त अविनाशी छु, अजर अमर अविनाशी छु, मेरो मृत्यु हुँदैन। मृत्यु त शरीरको हुन्छ, जब शरीरको मृत्यु हुन्छ र मेरो मृत्यु हुन्न भने म को हो त, म हो चाहिँ को त? यो तपाईले खोज्न जरुरी छ र म आशा गर्छु कि तपाई यो विषयमा खोज्नुहुनेछ। यदि साँच्चै तपाई यो विषयमा खोज गर्न इच्छुक हुनुहुन्छ भने म तपाईलाई मद्दत गर्न सक्छु। बस।